भिडियो राम्रोसित हेर, किनकि मैले कोही कोहीलाई गर्नेछु छड्के रूपमा फिचर। भिडियो राम्रोसित हेर, किनकि मैले कोही कोहीलाई गर्नेछु छड्के रूपमा फिचर। आजको हाम्रो पाहुना हो 8 क्लास फेल नेपालको युट्युब टिचर।
वाह, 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 वाह।
ताली। तो साथी, आज हामी कुरा गर्नेछौँ सुड्डी हन्टर भन्दा पनि अझै खतरनाक हन्टर सिम्पेथी हन्टरहरूको बारेमा। सिम्पेथी हन्टरहरू त्यही व्यक्तिहरू हुन् जसले मुखमा राम राम बगलीमा छुरा हानेर पानीमाथि ओभानो बन्न खोज्छन्।
ढिलो आयो, कडा आयो ल।
सुरुमा त यसको कपाल यस्तो हे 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 गर्दा हेरेस गर्दासम्म त केही पनि मेजो पाउन्न। जब पालो आउँछ सिम्पेथीवाला भ्युजको, त्यति बेला भिडियो प्राइभेट गरेर हुन्छ कि डिलिट गरेर हुन्छ, सिम्पेथीको भिडियो बनाउँछन्। यिनीहरूलाई त यार एक पाती, दुई पाती, तिन पाती जति दिए पनि पुग्दैन यिनीहरूलाई सिम्पेथी। यो सिम्पेथी हन्टरको नम्बर 1 मा पर्छन् विनायक क्विकेल उर्फ टक्लु र यिनी जस्तै कन्डो चाटुवाहरू। यिनीहरूलाई रोस्टको डोज दिनुभन्दा पहिला कुरा गरिदिउँ आजको हाम्रो स्पोन्सर र डिस्क्लेमरको बारेमा।
डिस्क्लेमर।
विनायक क्विकेल, साजन श्रेष्ठ जस्ता कन्डो चाटुवाहरूको भेडा फ्यानहरू कमेन्टमा आएर
गर्ने होइन, त्यो गर्ने होइन, कति न।
आफूले जानेछु भन्ने ठानेर नबनाऊ कि पहिला पुरै भिडियो हेर अनि बल्ल कमेन्ट गर। अब कुरा गरिदिउँ आजको हाम्रो स्पोन्सरको बारेमा। आजको हाम्रो स्पोन्सर हो ओरियन स्पम स्याम्पू। यदि तिमीहरूले यो स्याम्पूको प्रयोग गर्यौ भने तिमीहरूको टक्लु चम्किनको साट्टा कपालले भरिन्छ। विश्वास लागेन? यदि तिमीहरूलाई यो प्रडक्टको रिजल्ट हेर्न चाहन्छौ भने यो तिमीहरूको सामु नै छ। रिजल्ट त तिमीहरूले देखिहाल्यौ, लिने भए इन्स्टाग्राममा आऊ, लिङ्क इन डिस्क्रिप्सन, अरू कुरा उतै गरौँला। अब यी सिम्पेथी हन्टरहरूलाई रोस्टको डोज दिँदै सुरु गरिदिउँ आजको हाम्रो काम।
जय श्री राम।
यी हन्टरहरूको त दिन त्यति बेला खुल्छ जब यी दुईटा राणाबानहरूले निकिसाको यस्तो भिडियो बनाउँछन्।
ओ निकिसा, प्रो प्लेयर। ओ लगाड्यो, ओ लगाड्यो। एटिट्युड। डर लाग्यो, माइलर छक्का। ओ छक्का। ओ।
बस यति भिडियो देखेपछि त पुगिहाल्यो यिनीहरूलाई। जसरी गिद्ध सिनो लुस्न आत्तिन्छ, त्यसै गरी यी सिम्पेथी गिद्धहरू लुस्न पुगे सिम्पेथी भ्युजलाई। ठिक छ यार, यो मोटु र टक्लुले सिम्पेथी भ्युज लिगे, त्यसमा मलाई केही आपत्ति छैन। आपत्ति त यति बेला आयो जब यिनीहरूले तिम्रो छोरी तरुनी हामीलाई के को दोष जस्तो कुरा गरे। हाफ माइन्ड दिमागले काम नगर्ने जस्तो मान्छेले निकिसालाई जिस्काउँछ, लास्टमा औला आउँछ यी कन्टेन्ट क्रिएटर र रोस्टरहरूमाथि। अझै सोल्टीले त रोस्टिङ कम्युनिटीको बारेमा नि केही भनिरहेको छ, त्यो पनि सुनिदिउँ एकचोटि।
पहिला रोस्टिङ कम्युनिटीलाई। रोस्टिङको नाममा जोक बिना धार्नीमा तपाईँ मुख छाड्नुहुन्छ अनि त्यसलाई रोस्टिङ भन्नुहुन्छ भने च्यानल बन्द गरेर भाग्नुहोस्।
अबे टक्लु सुन, एक दुईजना होलान्, होलान् एक दुईजना जसले धार्नीमा मुख छोडेर रोस्टिङ भिडियो बनाउँछन्, तर तिनीहरूले त्यस्तो गरे भन्दैमा पुरै रोस्टर कम्युनिटीलाई दोष लाउन त मिलेन। यसको यस्तो यस्तो कुरा सुनेपछि त मलाई भित्रै मनबाट गरेर थुक्न मन लागेको छ।
फु, फु गर्नुहोस्।
रोस्टिङको नाममा जोक बिना धार्नीमा तपाईँ मुख छाड्नुहुन्छ अनि त्यसलाई रोस्टिङ भन्नुहुन्छ भने च्यानल बन्द गरेर भाग्नुहोस्।
तँ मुजी 2-4 डलर कमाइस् भने तँलाई यत्रो धम्की देखाएको?
सुन टक्लु, यदि तँ पनि जोकलाई सिरियस लिएर युट्युबमा टिचर बन्न खोज्छस् भने
च्यानल बन्द गरेर भाग्नुहोस्।
युट्युबमा सिम्पेथीको नाममा भ्युज कमाउँछस् भने
च्यानल बन्द गरेर भाग्नुहोस्।
आफूले आफूलाई आफू नै हनुमान, आफ्नै पुच्छर लामो र आफूले लङ्का जलाएको सोच्छस् भने
च्यानल बन्द गरेर भाग्नुहोस्। एज अ क्रिएटर मैले एउटा कुनै भिडियो बनाउँदैछु भने त्यसको एउटा इन्टेन्सन हुन्छ कि मैले भिडियो बनाइरहेको छु, मैले भिडियो केलाई बनाइरहेको छु? मैले भिडियो नलेजको लागि बनाइरहेको छु। नलेज मेरो इन्टेन्सन हो, इम्प्याक्ट पनि ख्याल गर्नु पर्यो नि त, होइन र?
हो भोसडी हो, यसले त सधैँ राम्रो भिडियो मात्र बनाउँछ, यसको त सधैँ इन्टेन्सन पनि राम्रो हुन्छ, यसको त नलेजेबल भिडियो पनि हुन्छ, यसको भिडियो त ओ मा गुड ट्रु लभ वाला हुन्छ नि त यसको भिडियो है। म केही पनि बोलिनँ योभन्दा धेरै होइन, एक नजर यसको भिडियोमा लगाइदिउँ होइन, अनि त्यो भिडियोको नलेज हेरौँ र त्यसको इम्प्याक्ट के परिरहेको छ त्यो पनि हेरौँ।
मैले भन्न खोजेँ आफ्नै बराबरीको अथवा आफूभन्दा प्रिभिलेज मान्छेको उडाउ न मजाक।
यो टक्लु बाबाको अनुसार त आफूभन्दा ठुलोलाई त जति मजाक उडाए पनि हुन्छ होइन, त्यही त नलेज दिन खोजेको यसले। आफैले कुरा गरेछ, इन्टेन्सन राम्रो हुनु पर्यो, इम्प्याक्ट राम्रो हुनु पर्यो। आफूभन्दा ठुलोलाई गाली गर भन्नु सिकाउनु कुन एङ्गलबाट इन्टेन्सन राम्रो देखिस् है भोसडी तैँले? जसको भिडियोको इन्टेन्सनै राम्रो छैन त्यसको इम्प्याक्ट राम्रो के पर्यो होला भन्ने के आश चिताउनु? त्यही पनि हुन्छौ तिमीहरू दुईजना। ए विनायक दाइले भनेकै राम्रो। सुन, तिनीहरूलाई मैले यो भिडियो देखाउन चाहन्छु कि त्यसको इम्प्याक्ट के परिरहेको छ।
Binayak meant through his video. But I don't know why the fuck this fuck was acting so dramatic. I mean, in the beginning.
भर्खर तिमीहरूले जसको भिडियो हेऱ्यो नि त्यो विनायक कुइकेलको कन्डो चाटुवा। उसले विनायकको कन्डो चाटेर के पाए त, के सिक्यो त भन्दाखेरि आफूभन्दा ठुलोलाई जति गाली गरे पनि हुन्छ। टक्लुको भिडियो हेरिसकेपछि आफूभन्दा ठुलोलाई गाली दिएर केही पनि हुन्न भन्ने कुरा यसले सिक्यो। तर यो भिडियो बनाउने भाइ त नेपाली नपर्यो, नेपालीमा गाली दिँदा त पाखे जस्तो सुनिन्छ, माचिक्ने भन्दा त पाखै सुनिन्छ। त्यही भएर why this fuck अरे, माचिक्ने भनेको के राम्रो हो?
मैले भन्न खोजेँ आफ्नै बराबरीको अथवा आफूभन्दा प्रिभिलेज मान्छेको उडाउ न मजाक।
म यी सिम्पेथी हन्टरहरूको भिडियो हेरेर के सिकेँ भन्दाखेरि आफूभन्दा ठुलोलाई गाली दिएर केही पनि हुँदैन, अनि इङ्ग्लिसमा गाली दिए पार कुल सुनिन्छ। अब मैले यसलाई पुती विनायक भन्नु पर्यो भने this भेजिना विनायक भन्नु कुल सुन्यो नि त होइन, गाली पनि भएन, हेरेसमेन्ट पनि भएन। This भेजिना विनायक is
निकिसाको बेहोराले तँलाई खाना पचिरहेको छैन, तेरो गाँसमा ढुङ्गा आइरहेछ कि तँलाई कब्जियत भइरहेछ, के भइरहेछ छैन, भिडियो नहेर, सिम्पल एज that.
के तँलाई रोस्टरहरूको भिडियोले खाना पचेको छैन, ग्यास्ट्रिक भएको छ, पाइल्स भएको छ,
के भइरहेछ
छ भने उपचार गर्नतिर लागिहाल, किनभने हामी चुपचाप लागेर बस्नेवाला छैनौँ। कि त पनि हाम्रो भिडियो हेर्न छोड्दे।
Simple as that. तँ को हो निकिसालाई न्यायमूर्ति जसरी यसरी बिहेभ गर, यसरी बिहेभ नगर भनेर भन्ने, अनि निकिसाले तेरो कुरा किन सुन्ने?
अनि त फेरि कोस रोस्टरहरूलाई यस्तो गर यस्तो नगर भन्ने, अनि तेरो कुरा फेरि हामीले किन सुन्ने त? कोस त तैँले भनेको हामीले सुन्नलाई?
इनफ्याक्ट त्यो भिडियो सबैजनाले डाउनलोड गरेर आफ्नो आफ्नो फोनमा सेभ गरेर आफ्नो बच्चालाई देखाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यस्तो काम चाहिँ नगरौँ है, प्रिभिलेजले अन्डर प्रिभिलेजलाई यसरी मजाक उडाउँदा चाहिँ यस्तो हुन्छ, यस्तो चाहिँ नबनाउँ भनेर सिकाउन जरुरी छ जस्तो।
यो टक्लुले भनेअनुसार त त्यो भिडियो डाउनलोड गरेर आफ्नो बच्चाहरूलाई आफ्नोभन्दा सानो प्रिभिलेजकोलाई नजिस्का, आफूभन्दा ठुलोलाई जिस्काए पनि हुन्छ भन्ने कुरा सिकाउनु दियो नि त यसले त। चाहे त्यो अन्डर प्रिभिलेज होस्, चाहे आफ्नै प्रिभिलेजको होस् या आफूभन्दा माथि प्रिभिलेजको होस्, त्यसलाई जिस्काउनु किन त? जिस्का भनेर सिकाउनु किन?
हेर्दाखेरि त यो ओखर जस्तो देखिन्छ, तर यसको दिमागमा केही पनि छैन।
विनायकको तालु हेर्दा त नरिवल जस्तै चिल्लो देखिन्छ, तर भित्रबाट नरिवल जो छैन। बस बस साथी, पुग्यो यार, यो सिम्पथी हन्टरहरूसित बोलेर के साध्य हुन्छ र, पुग्यो यार, मलाई त पुग्यो।
बस, ठ्याक्कै कुरा समात्नुभयो त।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हान्यौ र अहिलेसम्म नि सब्सक्राइब हानेको छैन भने सब्सक्राइब पनि हानिदेऊ र सब्सक्राइब हानिसकेपछि छेउमा रहेको घन्टीलाई पनि थिचिदेऊ ताकि तिमीहरूले मेरो भिडियो सुरुमा हेर्न सकौ। बस साथी हो, आजलाई यति नै। फेरि पनि नयाँ कुल भिडियोको साथ आउनेछु। त्यति दिनको लागि मलाई बिदा दिनुहोस्। बाई बाई, सायोनारा।